मेरो अङ्कल हुनुहुन्छ नाताले, अनि मैले दाइ भन्छु उहाँलाई। अनि उहाँसँग जोडिएको एउटा गजबको घटना जो सुन्न योग्य छ, सुनाउन योग्य छ, त्यो भनेर म उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। म सानो छँदा उहाँको फुपूको घरमा हुर्किएको, उहाँको फुपू मेरो हजुरआमा, मेरो गडमदर, अझै पनि गाह्रो छ मलाई उहाँको नाम लिँदा। अनि म सानो बेलामा सबै किसिमका एक्सपेरिमेन्टहरू गर्थेँ, चोरी, बदमासी, पिट्नु, लुट्नु, ढाँट्नु। त्यो मैले नगरेको काम भनेको एउटै मात्र मलाई याद छ, मैले केटी जिस्काउने काम कहिल्यै गरिनँ। त्यो बिहे गरेपछि जिस्काउने पात्र भनेको गुरुमा मात्रै हुनु, सबैलाई एकमुष्ट जिस्काउने उहाँलाई पनि भयो, त्यो बाहेक अरूलाई गरिनँ। त्यो पनि जन्मजातैको स्वभाव हो, मेरो त्यो जहेनमै कहिले पनि थिएन। त्यो बाहेक मैले बदमासी नगरेको भनेको मलाई याद छैन। पकेट मारेको छैन, लुटेको छु, खोसेको छु, ढाँटेको छु, तर पकेट मारेको चाहिँ याद छैन। त्यसरी बदमासी गरिरहँदै पनि त्यो सानो बेलामा पनि ममा चाहिँ एउटा त्यो पेन्टिङ गर्ने मेरो प्यास, उत्सुकता थियो, त्यो जन्मजातै लिएर आएको गुण। अनि रत्न काका मेरो अङ्कल, उहाँलाई याद कति छ छैन त्यो मलाई थाहा छैन, तर उहाँको त्यही जुन मन्दिरमा म प्रकट भएँ त्यही मन्दिरको पछाडि उहाँको घर, उहाँहरूको घर, अनि उहाँको कोठा चाहिँ छिडीमा, त्यहाँ म सुटुक्क पसेर उहाँको रङ्ग ट्युबमा भएको चाहिँ पेन्टिङको चाहिँ रङ्ग चोरेर ल्याउँथेँ। एक एकवटा सबै चोर्दैन थिएँ। एक दिन उहाँले चाहिँ ठ्याक्कै रङ्गे हात मलाई समाउनु भयो। अनि उहाँ यति जेन्टल मान्छे, रङ्ग यसरी हेरेर काँस अनि यसरी काँस्नु भयो। त्यहाँभन्दा उहाँले केही पनि भन्नु भएन मलाई। त्यसपछि मलाई यति लाज भयो, योभन्दा ठुलो पनिसमेन्ट के होला, उहाँले हाँस्नु मात्रै भयो, काँस। त्यो दिनदेखि त्यो घरमा कहिल्यै पाइला टेकिनँ, यति लाज लाग्यो। त्यो लाज पनि त हुँदो रहेछ। अनि सुखद संयोग के भयो त भने, त्यो पनि खुदाको यही मन्जुर था भने जस्तै, उहाँले धेरै वर्ष पछाडि, त्यो घटनाको झन्डै 20 वर्ष पछाडि ठमेलमा उहाँहरूले अरू घर बनाउनु भयो। त्यहाँ उहाँको दोकान थियो थाङ्काको पेन्टिङ बेच्ने, किताब बेच्ने, थाङ्का पेन्टिङ पनि बेच्ने। अनि त्यो थाङ्का पेन्टिङ बेच्ने दोकानमा उहाँले मलाई पहिलो अफर, धेरै मैले त पेन्टिङ बेचिसकेको थिएँ, र उहाँले पनि मलाई के अफर गर्नुभयो भन्नाले, ल तिम्रो पनि पेन्टिङ चाहिँ दिउँ न मलाई, म पनि बेच्छु भनेर भन्नुभयो। त्यसपछि उहाँलाई मैले पेन्टिङ बेच्ने पहिलो दिनमा मलाई त्यो घटना झलझल याद आइरहेको थियो। उहाँसँगै रङ्ग चोरेको मान्छे आज कलाकार बनेर रहेछ। त्यसैले आमा बाबालाई के लाग्छ, छोराछोरीले दुःख दियो भन्ने लाग्छ, गलत हो। आमा बाबाले छोराछोरीलाई दुःख दिन्छन्, त्यो थाहा नै छ। वास्तवमा छोराछोरी स्वतन्त्र भएर हुर्कन चाहन्छन्, आमा बाबा उनीहरूलाई बन्दी बनाउन चाहन्छन्, जसको कारणले गर्दा उनीहरू जिन्दगीभर एउटा आफ्नो प्रतिभालाई सङ्कुचित पार्दै पार्दै भित्रबाट प्रतिभा मरिसकेको हुन्छ र एजुकेसनको नाउँमा एउटा ख्वस्ता कागज बाहेक उनीहरूको जिन्दगीमा केही पनि हुँदैन। अनि आमा बाबाको प्यार, लाड प्यार जसलाई भनिन्छ, त्यसको कारणले उनीहरूको विकास कहिल्यै हुँदैन। जसरी एउटा एक्वेरियमभित्र व्हेल माछाका भुराहरूलाई राखिदिए पनि व्हेल माछाको भुरा, व्हेल माछा त ठुलो हुन्छ साइज, तर एक्वेरियममा हुर्काइएका सार्कहरू, एक्वेरियमभित्र हुर्काइएका भुराहरू कहिल्यै ठुलो भएन, किनकि ठुलो हुनलाई चाहिँ पानी पनि ठुलो चाहिन्छ। अनि आमा बाबाले छोराछोरीलाई एक्वेरियममा थुने जस्तो थुनेर विकास गर्न खोज्छ, दाना पनि हालिदिन्छ, पानी पनि सफा गरिदिन्छ, केयर पनि गर्छ, तर उसको मायाको कारणले गर्दा यी बच्चा बच्चीहरूको प्रतिभा जम्मै कहिल्यै मरिसक्छ, थाहा नै हुँदैन। हाई हाई आमा बाबा क्या मात्र। तर सौभाग्यवश म जुन परिवारमा हुर्किएँ त्यहाँ मेरो हजुरआमाको कुरा मैले बार बार गरेँ नि, सबैले मलाई चाहिँ बदमासी गरेकोमा गाली गर्थे, पिट्थे त्यो परिवारमा पनि, तर मेरो हजुरआमाले त्यो मैले सम्पूर्ण बदमासी गर्दा पनि उहाँको प्यार कायमै रह्यो। कहिले पनि उहाँले मलाई प्रश्न गर्नु। Can you imagine?
That was the unconditional love I learned from her. त्यसैले मैले जीवनमा कहिल्यै बिर्सन नसक्ने त्यो पात्र जसबाट मैले अनकन्डिसनल लभ पाएँ र त्यही उहाँको लभको कारण म सम्पूर्ण बदमासी पनि शानदारसँग गर्न सक्थेँ, बिना हिचकिचाहट, बिना डर, किनकि मेरी हजुरआमा हुनुहुन्छ, मलाई प्यार गर्ने तिमीहरूले गरौँ नगरौँ त्यो तिमीहरूको स्वार्थको कुरा हो, तर मेरी हजुरआमा हुनुहुन्छ। ओके, विकासानन्द कति रुने है। त्यो घटना मैले किन पनि जोडिरहेको छु भने हामी कसैले पनि कसैलाई प्यार गर्दैनौँ, हामी व्यापार गर्छौँ। याद राख्नु, व्यापार भनेको व्यापारमा के हुन्छ, मैले 10 रुपियाँ दिएँ भने उसले 10 रुपियाँको सामान दिन्छ, मैले 1000को नोट दिएँ भने 1000को सामान दिन्छ, त्यसलाई व्यापार भनिन्छ। प्यार भनेको सुक्कु दिनु पर्दैन, सबै लैजा म खुसी छु भन्नलाई प्यार भनिन्छ। त्यो मैले हजुरआमाबाट पाएँ। र मैले सुखद संयोगको कुरा भने यहाँलाई कि जुन घरमा मैले चोरी गर्थेँ, उहाँकै घरमा, जुन घरबाट मेरो सुरुवात भयो, उहाँको मुवाबाट मेरो उद्धार भयो, र त्यहाँ पनि मैले चोरी गर्न छोड्दिनँ। यसरी हेर्दा साह्रै नराम्रो कुरा, तर त्यो नराम्रो कुरा होइन, म त आफ्नो प्रतिभाको खोजमा प्र्याक्टिस गर्दै थिएँ। भगवान् कृष्णको सुषुम्नाजीले भर्खरै मात्रै तुलना गर्नुभयो अगाडि। मलाई कृष्णको याद आउँदाखेरि कृष्णको बारेमा कुरा गर्दा उहाँसँग 64 कलाबाट सम्पन्न व्यक्तित्व भनेर उहाँलाई भनिन्छ। अनि 64 कलामा एउटा कला पर्छ चौर्य कला। त्यो भनेको चोरी गर्नु पनि कला नै हो, किनकि उहाँले दही चोर्नुहुन्थ्यो, मक्खन चोर्नुहुन्थ्यो, किन इमेजिन, त्यो पनि कला नै हो। अब त्यो मलाई के थाहा सानो बेलामा, तर म त्यो कला प्रयोग गर्थेँ, मजाले गर्थेँ। सबैले रोके पनि मेरी हजुरआमाले मलाई रोक्नुहुन्थ्यो। Can imagine? सायद उहाँलाई थाहा थियो, सायद उहाँको हृदयलाई थाहा थियो। त्यसकारण मैले जीवनमा हुर्कने बढ्ने जुन मौका पाइयो त्यो अनकन्डिसनल लभकै कारणले हो भन्ने मैले यहाँलाई अघिदेखि बुझाउन खोजेँ। अब त्यो चरणको घटना सक्यो। त्यसपछि दोस्रो घटनाको कुरा गर्दा मैले धेरै पछि बिहे गरेँ, 38 वर्षको उमेरमा। पहिला बिहे गर्ने मन थिएन, नगर्ने भनेर बसेको, लेखेको पनि छु, भनेको पनि छु। कालखण्ड बित्दै गएपछि मेरो बुझाइमा परिवर्तन के आयो भने एउटा व्यक्तिमा जुन प्रतिभा आउँछ, जुन ज्ञान आउँछ, जुन शान्ति आउँछ, जुन प्रेम आउँछ, एउटा व्यक्तिमा जुन रूपान्तरण घट्छ, किनकि जनकपुरको घटनापछि मलाई जुन योगको कारणले जुन समाधिको घटना घट्यो, सविकल्प समाधि, त्यसपछि त म पुरानो जिन्दगीमा फर्कन पनि सकिनँ। अनि त्यसपछिबाट ममा एउटा उत्सुकता के रह्यो भने जुन प्रतिभा, जुन ज्ञान, जुन परिवर्तन, जुन रूपान्तरण ममा घट्यो त्यो साँच्चै घटेको हो भने त्यो त मेरो जेनेटिकल कोडबाट पनि अरूमा सर्न सक्छ। किनकि गुण भनेको वंशाणुगत गुण भनेको गुणसूत्रबाट, क्रोमोजोम्सबाट पनि सर्छ। त्यो कुरा त पढ्दै गरेको, सुनाउँदै गरेको। जबसम्म आमा बाबा ठिक हुँदैनन् तबसम्म छोराछोरी ठिक हुनै सक्दैन। त्यसकारण समस्या आमा बाबा होइनन्, समस्या छोराछोरी होइनन्, जहिले पनि आमा बाबा हो। त्यसकारण छोराछोरीलाई चाहिँ सम्हाल्नु पर्दैन, आफूलाई सम्हाल भन्ने मान्छे म। अब यो सत्य हो कि असत्य हो त्यो कुराको एक्सपेरिमेन्ट नगरिकन त थाहा हुँदैन। फेरि बुद्धि, वैज्ञानिक बुद्धि सानैदेखि म बडो विज्ञानबाट प्रभावित, मार्क्सवादबाट प्रभावित, तर्कबाट प्रभावित मान्छे। त्यसकारण अनि मलाई चाहिँ बिहे गरेर बच्चा जन्माउनु मन पर्यो। यो हेरौँ न हो कि होइन, यो मेरो पनि परीक्षा हुन्छ र जन्मिने बच्चाहरूको पनि परीक्षै हुन्छ।
त्यसपछि बिहेको क्रममा मैले कमलेश्वरीजीलाई एउटा रेकीको कार्यक्रममा भेटेँ। त्यो कार्यक्रममा रेकी पास गर्ने क्रममा जुन ऊर्जाको लेभल उहाँमा मैले महसुस गरेँ, त्यो लेभलले मलाई सङ्केत के दियो त भन्नाले सायद मैले खोजिरहेको पात्र, एउटा सन्तानलाई चाहिँ उतार्नको लागि खोजिरहेको पात्र एउटा गतिलो पात्र त हुनु पर्यो, ऊर्जावान पात्र हुनु पर्यो, यो ऊर्जा यहाँ होला भन्ने मलाई एकदमै महसुस भयो। र त्यसपछि के भयो यहाँहरूलाई भनिरहनु पर्दैन। र त्यो ऊर्जालाई पछ्याउने क्रममा उहाँसँग बिहे भयो र मलाई उहाँसँग बिहे भएकोमा एउटा अर्को अध्याय, बडो शानदारको अध्याय के थपियो त भन्नाले, जसरी ममा स्पिरिचुअलिटीप्रतिको प्यास र जीवन रूपान्तरणप्रतिको प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता उहाँमा कहिले पनि मैले कमी पाइनँ। त्यो हिजो पनि थियो, आज पनि छ र रहने नै छ। त्यसकारण चाहिँ हाम्रो बिहे भएको अहिले 18 वर्ष होइन, यो 18 वर्षको दरमियानमा पनि कुनै फ्रिक्सन, त्यो छोराछोरी यत्रो ठुलो भइसक्यो, उनीहरूले पनि महसुस नगरेको, हाम्रो बिचमा कुनै क्ल्यास, कुनै फ्रिक्सन, कुनै भनाभनसम्म पनि भएको छ होइन। साक्षी त यिनीहरू हो नि, अरूहरूलाई त के थाहा हुन्छ, सँगै हुर्केका यिनीहरू, त्यो भनाभन पनि सम्म भएको मलाई याद छैन। Can you imagine it? त्यस किन भन्नाले त्यहाँनिर दुवैको बुझाइ, जीवनप्रतिको बुझाइ के त संसार सत्य होइन, सत्य चाहिँ ज्ञान सत्य हो, मुक्ति सत्य हो, चेतना सत्य हो, आत्मा सत्य हो। त्यसकारण संसारमा ठिक हुनु गलत हुनु त्यो भइरहन्छ, त्यो ठुलो कुरा होइन। तर यहाँनिर गलत हुनु हुँदैन। यहाँ अक्सर मान्छेहरू झगडा किन गर्छन् परिवारमा, अनकन्डिसनल लभ किन गर्न सक्दैनन् त भन्नाले मान्छेले देखेको भौतिकता, भौतिक सम्पत्ति बाहेक उनले केही पनि देख्दैनन्, त्यही संसारकै कुरा, संसारकै कुरा मात्रै देख्छन्। तर आध्यात्मिक मान्छेको एउटा पहिचान के त, यो संसार त बहाना हो, खेल हो, खेल्ने चिज हो। जसरी सानो बेलामा हामीले सानो सानो पुतलीसँग खेल्थ्यौँ, ठुलो भयो ठुलै पुतलीसँग खेल्न थाल्यौँ, अब उहाँले पुतलासँग खेल्न थाल्नुभयो। फरक यति मात्रै हुन्छ। The difference in between man and boy depends upon the cost of toys. यो म्यान र बोयको फरक भनेको पनि त्यो कस्ट अफ टोयमा मात्रै फरक हुन्छ। त्यसकारण यो आध्यात्मिकता उहाँमा भएको आध्यात्मिकताले पनि अनि त्यो सन्तानमा पनि त्यो जान्छ भन्ने मलाई पहिलादेखि लागेको। अनि उहाँहरू जन्मिसकेपछि यो कुरा उहाँहरूको प्रतिभा, जस्तै निर्वाणाको कुरा गर्दाखेरि निर्वाणा स्कुलमा पढाइमा हामीले पढ्न जानु पर्दैन भन्दा भन्दै पनि हामीलाई चाहिँ उछिनेर आफै स्कुलमा भर्ना हुन गएकी, किनकि हामी त पढे पढ, नपढे नपढ, तिमी पढे पनि हाम्रै छोराछोरी हौ, नपढे पनि हौ, that is our love, तिम्रो इच्छा छ भने पढ, किनकि मलाई प्यार त तिमीहरूसँग छ, तिमीहरूको इच्छासँग, तिमीहरूको शिक्षासँग होइन। तिमीहरूले पढे पनि हामी छौँ पछाडि, नपढे पनि छौँ, तिमीहरू गरिब भए पनि हामी छौँ, धनी भए पनि हामी छौँ, किनकि हामी हौँ तिमीलाई प्यार गर्ने दुनियाँमा कोही होस् नहोस्, राइट? र यही पाटोबाट हामीले बुझेको कारणले गर्दा छोरीलाई चाहिँ स्कुलमा जानु भन्ने कुनै आग्रह थिएन, तर यिनी यति जान्या आफै गएर भर्ना भएर आइन्। त्यो पनि उमेर 4 वर्ष होइन, त्यो बेला 3 वर्षमा यहाँ नजिकको स्कुलमा पापा पढ्नु पऱ्यो भनेर, लर्निङ जोन भन्ने स्कुल छ नजिकै, त्यहाँ भर्ना भइन्। अब छोरीले इच्छा गरेपछि हामीले नजानु भन्ने कुरा आएन, उनलाई पठायौँ, तर उनले पढे जस्तै पछि चाहिँ एसएलसीमा पनि राम्रो मार्क, कति पर्सेन्टमा पास भयो
3.65 GPA.
फेरि यहाँ आएर भन्नुहोस् त,
GPA 3.65.
GPA 3.65, यो मैले बुझ्दैन हो। ओके, 91% हो। ओके, जे होस् चाहिँ हाइए राम्रो मार्क्समा चाहिँ पास भयो। उनले त्यहाँ पढ्न खोजेको उनको जुन इच्छा छ त्यो इच्छा उनले चाहिँ एसएलसीमा एसईमा जुन पास गरेर देखायो त्यो उनको त्यो प्रतिभा नै थियो भन्ने उनले प्रमाणित गरे। त्यसकारण मलाई लाग्छ छोरीलाई अहिले पनि यहाँबाट पनि मैले भन्नुपर्छ, यिनी पढ्नुको लागि जन्मेकै हुन्, त्यसकारण पढाइमा राम्रो पनि गर्छन्। तर समाजले भड्काइदिइरहन्छ, समाजले के गर्छ, भन्नाले यो राम्रो, त्यो राम्रो, त्यो राम्रो, यो गरेर के गर्ने, त्यो गरेर के गर्ने, समाजले स्कोप खोज्न लगाउँछ। याद राख्नुहोस्, स्कोप खोज्ने होइन, इच्छा खोज्ने हो। याद राख्नुहोस्, स्कोप खोज्न लाउने होइन। आमा बाबा ए यसमा स्कोप छ जाऊ छोराछोरीलाई भन्नुको मतलब चाहिँ यहाँबाट धेरै पैसा आउँछ जाऊ, तिमीले पैसा ल्याएपछि हामी चाहिँ धनी हुन्छौँ भनेको होइन। त्यो प्यार भयो, त्यो त व्यापार भयो। त्यसकारण तिमी जहाँ जाऊ, जस्तो ठाउँमा जाऊ, तिमीलाई प्यार गर्ने हामी छौँ भनेर बस्नु नै अनकन्डिसनल लभ हो। यसरी छोड्दा सायद यो खोपडीहरूलाई के लाग्दो होला भने त्यसरी त छोराछोरी बिग्रिन्छन्। हाम्रा छोराछोरीलाई हेरेर भन्नुहोस्, कहाँनिर बिग्रिन्छ, Can you imagine? उनीहरू हुर्किएकै त्यसरी। अहिले पनि छोरालाई चाहिँ मैले बार बार भन्छु, तिमीलाई स्कुल जाने इच्छा छैन भने तिमीले पनि भन्दैनौ हामी उहाँहरूलाई, हजुरहरूलाई स्कुल जाने इच्छा छैन, हजुरहरूलाई भने उहाँ त जाने नै हो, हजुरलाई स्कुल जाने इच्छा छैन भने नजानु, तर जे इच्छा छ त्यो गर्नु, कुनै ट्रेनिङ गर्नु। किनकि शिक्षाको दुई पाटो हुन्छ, फर्मल र इन्फर्मल। यदि फर्मल्ली कलेजबाट डिग्री आएन भने केही फरक छैन, ट्रेनिङबाट पनि हुनसक्छ, सङ्गतबाट पनि हुनसक्छ। त्यसको प्रमाण धेरै खोज्नु पर्दैन। चाहिँ एसएलसी चाहिँ कट्यो नकट्यो थाहा नभएको मान्छे यो देशको प्रधानमन्त्री भइसकेको छ, पिएचडीवालाहरू उनीहरूको सल्लाहकार भएर बसेको छ। त्यसकारण हाम्रो देशमा यस्ता धेरै प्रतिभाहरू छन् जसलाई चाहिँ आमा बाबाको विचार गलत हो भन्ने प्रमाणित गर्न काफी छ। किन मिस्टर केपी ओली जो हाम्रा आदरणीय प्रधानमन्त्री हुनुहुन्छ, राइट? त्यसैले यो कुरा हामीले जसरी बुझ्यौँ त्यो कुराले हामीलाई उहाँहरूलाई हुर्काउनुमा कतै पनि दुःख दर्द चाहिँ भएन। किन भएन त भन्नाले आखिर चाहिँ उहाँहरूसँग हामीले केही लिनु होइन, प्रेम भनेको दिनु हो, सके कुरा। अनि रह्यो कुरा चाहिँ छोरोको कुरा। छोरो सानै उमेरदेखि एउटा आध्यात्मिक चिन्तना यिनले चाहिँ देखाउँदै आए। बेला बेला यिनलाई ध्यान पनि लाग्छ, बेला बेला यिनले गजबको चाहिँ ध्यानको मुडमा रियलाइजेसन पनि गर्छ। र सानैदेखि हामीलाई ठाउँ ठाउँमा यिनले प्रवचन पनि गर्दै आएको यहाँहरूमध्ये धेरैले सुन्नुभएको पनि छ। र त्यसपछि मलाई के लाग्यो त भन्नाले डेफिनेटली नै त्यो जेनेटिकल्ली जुन सर्नुपर्छ भन्ने गुण सर्नुपर्छ भन्ने जुन मेरो बुझाइ छ, त्यो बुझाइ चाहिँ यिनीहरूलाई हेरिसकेपछि मलाई मैले बिहे गरेर गल्ती गरिनँ भन्ने कुरा यस्ता छोरा जन्मेपछि मलाई, नत्र मलाई के लागिरहन्थ्यो भन्दा नगरे पनि हुन्थ्यो, किनकि बिहे किन गर्नुपर्ने, बिहे गर्नुको म कुनै तुकै देख्दिनँ, अहिले पनि देख्दिनँ, तैपनि चाहिँ खुदाको कुछ और ही मन्जुर था, बिहे गर भने गरेँ खुदाले। अनि त्यसपछि बिहेको औचित्य त पुष्टि हुनु पर्यो र यी छोराछोरीलाई हेरिसकेपछि औचित्य पुष्टि भएको महसुस हुन्छ कि बिहे गरेर ठिक गरेँ, किनकि त्यो ममा भएको आध्यात्मिकता कसैमा फेरि पनि सरेको छ। जसरी एउटा मैनबत्ती बलिरहेको, त्यो मैनबत्तीले अर्को मैनबत्तीलाई चाहिँ छुवाउँदाखेरि त्यो पनि चाहिँ जल्ने गर्छ। त्यसैले यो पारिवारिक कुरा मैले किन पनि भनेको त भन्नाले यो 57औं जन्मोत्सव चाहिँ मनाइरहँदाखेरि, 57औं जन्मोत्सव मनाइरहँदाखेरि उहाँहरूले पनि भोलि गएर चाहिँ आफ्नो जन्मोत्सव मनाउने अवसर चाहिँ पाउनुहुनेछ र हामीबाट उत्प्रेरित भएर यहाँहरूले पनि के बुझिदिनुपर्छ भन्नाले छोराछोरीलाई सिकाउने होइन, आफूले सिक्ने हो। छोराछोरीलाई बनाउने होइन, आफूलाई बनाउने हो। जुन दिनमा तपाईँहरू पनि बन्नुहुनेछ, छोराछोरी त नभनिकन पनि बन्छन्, किनकि कागती या आँपको बिउले नभने पनि आँपै उमार्ने हो, कागतीको बिउले नभने पनि कागती नै उमार्ने हो। बन्नु पर्यो त गतिलो बिउ होइन र। अब आफू कागती त आँप बनिनस् भने भनेर छोराछोरीलाई भनिरहेका हुन्छ, ऊ कसरी आँप बन्ने, बिउ चाहिँ कागतीबाट आएपछि। त्यसकारण छोराछोरीलाई तिमी जे बन्नु छ बन्, म जे छु त्यही त बन्ने हो, हेरौँ न म को हुँ। त्यसकारण तपाईँका छोराछोरीले दुःख दिएछन् भने चाहिँ ए म यस्तै मरा रहेछु भनेर बुझ्नु। That's it. अहिले पनि जब जागे तब सबेरा, समय बितेको छैन, फेरि सुरु गर्नुहोस्, एउटा आध्यात्मिक यात्रा गर्नुहोस्। र यो यही प्रसङ्गमा जाँदा जाँदै मैले के पनि भन्नुपर्छ भने हामीले एउटा आध्यात्मिक यात्रामा धेरै किसिमका प्रयोगहरू गऱ्यौँ, मेरो आफ्नै जीवनमाथि र साथीहरूमाथि गोदावरीको 5 वर्षको हाम्रो योजना र त्यो सपना अझै अद्भुतसँग, जस्तै त्यो सपनालाई हामीले अझै कायम राखिरहेका छौँ। क्वान्टमले एक दुई ठाउँमा इन्टरभ्यू दिँदाखेरि उनले पटक पटक भनेका छन् कि म मनोक्रान्ति मुभमेन्टलाई चाहिँ अझै बढी चाहिँ बढाउन चाहन्छु, किनकि अब मेरो उमेर त ऊ त्यहाँ त्यो नम्बरमा पुग्यो, यिनको त मेरो 57 पुग्यो, यिनको 17 पनि भएको छैन, तर उनलाई चाहिँ मनोक्रान्तिलाई अझ व्यापक बनाउनको लागि समर्पित हुन उनको आतुरता, यो डेफिनेटली ममा भएको गुण उनमा सरेको प्रमाण हो। त्योभन्दा ठुलो हामी सबैको लागि खुसीको खबर के हुनसक्छ र? साथै यो बर्थडे चाहिँ परमात्माको कृपा पनि होला, किन भन्नाले शनिबार परेछ, यो त हामीले पारेको होइन, त्यसकारण हामीलाई अलिक ढुक्कसँग बस्नु पनि सहज भइदियो, नत्र हाम्रो धेरै व्यस्त यहाँ चाहिँ मैले देखिरहेको छु डाक्टर चाहिँ सुभाषजी हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म सास फेर्न फुर्सद नभएको मान्छे यो देशमा को को छ भन्यो भने उहाँ पनि हुनुहुन्छ। त्यस्तो सासै नफेर्न फुर्सद नभएका मित्रहरू आज शनिबार मजाले चाहिँ बस्न अवसर पाइयो, त्यो परमात्मालाई हामीले जुराइदियो शनिबार, त्यसको लागि धन्यवाद। र यो जिल्ला जिल्लाबाट साथीहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद। र हाम्रो मनोक्रान्ति मुभमेन्टमा विशेष योगदान दिने साथीहरू थुप्रै छन् र तीमध्ये यो चरणमा यो वर्षमा हामीले केही साथीहरूलाई सम्मान गर्ने भन्ने एउटा मानसिकता बनाउने, यो मेरो भन्दा पनि पूर्णचन्द्रजीको मानसिकता हो। उहाँले चाहिँ अगाडिदेखि नै के भन्नुहुन्थ्यो भने, उहाँ पनि म 5 वर्षमा त्यहाँ गोदावरी त आउनु पाएन, तर म गोदावरीलाई यसलाई नै गोदावरी बनाउँछु भनेर घर छोडेर 5 वर्ष यहीँ सेरोफेरमा बसिरहनु भएको छ। अनि उहाँ पनि यो पनि के त खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै आश्रम भएन भने के भयो त, म बनाउँछु नि भनेर बसिरहनु भएको छ उहाँ, राइट। हाम्रो सेरफेरमा यहाँ त बस्ने ठाउँ पनि छैन, यहाँ डेरा लिएर उहाँले कतारको चाहिँ राम्रो तलब आउने जागिर छोडेर नै बसिरहनु भएको छ। र उहाँकै सदीक्षा के हो त भन्नाले मनोक्रान्तिसँग जोडिएका साथीहरूलाई हामीले सम्झौँ, सम्मान गरौँ भन्ने उहाँको सदीक्षा हो। र त्यही सदीक्षाको चाहिँ अनुरूप पनि यो कार्यक्रममा हाम्रो अर्को चरणमा जुन सम्मानको कार्यक्रम राख्दैछौँ, त्यसको षड्यन्त्रकारी उहाँ नै हुनुहुन्छ। ए उहाँ भनेको ए यता यता।